नमस्कार, मेरो नाम टङ्क दाहाल, म पेसाले सफ्टवेयर इन्जिनियर माइक्रोसफ्टमा। मैले क्रिप्टोकरेन्सी स्टकसँग र केही जल्दा बल्दा समस्याहरूसँग रिलेटेड भिडियोहरू लिएर आउने गरेको छु। त्यसै अन्तर्गत आज मैले एउटा पब्लिक अवेरनेसको लागि एउटा भिडियो लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, भेरी इन्ट्रेस्टिङ भिडियो छ। मलाई लाग्छ तपाईँहरूलाई मनपर्छ र केही ज्ञान पनि दिन्छ यो भिडियोले भन्ने मलाई आशा छ। सुरु गरौँ एउटा बजारमा आएको नयाँ क्रिप्टोबाट। तपाईँहरूले यसको नाम सुन्नुभएको छ कि छैन थाहा छैन, तर यो क्रिप्टो निकट भविष्यमा, नियर फ्युचर भनौँ, त्यसमा चाहिँ 1000 टाइम्स भन्दा बढीले ग्रो हुने सम्भावना देखेको छु मैले। ग्रोथको मात्रै कुरा होइन, धेरैवटा बिजनेसहरूले यसलाई चाहिँ एडप्ट गरिसकेका छन्, बिजनेसहरूले यसलाई युज गरिसकेका छन्। यसले मेटाभर्समा इन्भेस्ट गरिराखेको छ, एनएफटीमा इन्भेस्ट गरिराखेको छ र धेरै नयाँ नयाँ प्रोजेक्टहरू यसमा चाहिँ बिस्तारो बिस्तारो आउँदैछन्। ठुल्ठुला बिजनेसम्यानहरू यसमा इन्भल्भ छन्। अहिले म एकछिनमा त्यसको चाहिँ न्युजहरू पनि देखाउँला, विभिन्न न्युजहरूले कभर गरेको छ, युट्युबमा भिडियो छ, टिभीहरूमा चाहिँ यसको विज्ञापन आइराखेको छ। ठुला ठुला बिजनेसम्यानहरू पनि यसमा चाहिँ इन्भल्भ भइराखेको खबरहरू आइराखेका छन्। त्यस्तै ठुला ठुला मान्छेहरूले चाहिँ यसको बारेमा चाहिँ विज्ञापन गरिराखेको, म यसमा इन्भल्भ छु, यसको भविष्य छ भनेर पनि बोलिराखेको कुरो पनि म अहिले एकछिनमा देखाउँला। त्योभन्दा पनि ठुलो कुरो, कोइनमा लगानी गर्नुभयो भने 2 वर्षमा 5 टाइम्स रिटर्न आउँछ भन्ने तपाईँले सुन्नुभयो भने त्यो कोइन कस्तो होला? यति धेरै बिजनेसम्यानहरू लागेको, न्युज पनि आइराखेको, अनि त्यहाँबाट प्रमोसन पनि भइराखेको र 2 वर्षमा 5 डबल बढी पैसा बढ्ने भन्यो भने कसले लगानी नगर्ला? अनि त्यहाँमाथि यो कोइनले आफ्नै एउटा एक्सचेन्ज खोल्दैछ, त्यो एक्सचेन्जको मार्फतबाट तपाईँहरूले यो कोइन किनबेच पनि गर्न सक्नुहुनेछ। एकातिर कोइनको भ्यालु बढ्ने, अर्कोतिर किनबेच गरेर पैसा पनि कमाउन सकिने। त्यो मात्रै होइन, यो कोइनले दिनै पछि तपाईँलाई केही डेली बोनसहरू पनि त्यो कोइन होल्ड गरे बापत दिन्छ। लोभलाग्दो छ कि छैन? लोभलाग्दो छ, अवश्य छ। मलाई पनि लोभलाग्दो लाग्यो, म पनि इन्भेस्ट गर्न रेडी छु यसमा, त्यही भएर मैले यो भिडियो लिएर आएको हुँ। तर फरक यति छ तपाईँको र मेरो बिचमा शायद कि म जतिसुकै लोभलाग्दो प्रोजेक्ट भए पनि पहिला रिसर्च नगरिकन इन्भेस्टमेन्ट गर्दिनँ। अब म गएर तपाईँलाई यो कोइनको बारेमा बताउँदैछु, हेर्नु होला। यो कोइन म अथवा म जस्तै अरू कोही मान्छेले, यो एउटा एक्सचेन्ज छ, अहिले भिडियोको अन्तिममा तपाईँले आफैले पनि यसरी कोइन बनाउन सक्नुहुन्छ, कसरी बनाउने भनेर म देखाउँछु। तर मैले यहाँ देखाउन खोजेको कुरो के भने म जस्तै कोही मान्छेले यो कोइन बनायो, मैले पनि बनाउन सक्छु। यो कोइन बनाउन 15 देखि 20 डलर लाग्छ जम्मा खर्च, त्योभन्दा बढी खर्च लाग्दैन। त्यो कोइनको नाम जेसुकै पनि राखिदिन सक्छु मैले, डाँफे राखिदिन सक्छु, नेपाल राखिदिन सक्छु, फ्युचर भर्स राखिदिन्छु, मेटाभर्सको चाहिँ एउटा वर्ड टिपेर, अथवा मेटा फ्युचर राखिदिन सक्छु, मिलियन मार्स राखिदिन सक्छु, डङ्की राखिदिन सक्छु। अहिले यो कोइनको नाम हामीले डङ्की कोइन राखेका छौँ, जे राख्नुहुन्छ तपाईँले। अनि यो क्लिपमा हेर्न सक्नुहुन्छ तपाईँले कि मैले जेसुकै पनि मैले चाहेको नाम दिन सक्छु। म आफैले यसको चाहिँ सप्लाई कति राख्ने, जति सप्लाई राख्न मन लाग्छ तपाईँलाई त्यो सप्लाई राख्नुहोस्, कति सर्कुलेट गर्न मन लाग्छ त्यति सर्कुलेट गर्नुहोस्, यसको प्राइस कति हुने हो पनि तपाईँ आफै डिसाइड गर्नुहोस्। यो कोइनलाई मान्छेहरूको बिचमा किन्न बेच्नको लागि पठाउनुहोस्, एक्सचेन्जको मार्फतबाट पनि किन्न बेच्न मिल्छ। तपाईँ यहीँ बसी बसी यो कोइनको प्राइस मेनिपुलेसन गर्न सक्नुहुन्छ। जस्तो मान्छेहरूलाई यो कोइन किन भनेर चाहिँ तपाईँले एउटा लिङ्क पठाइदिनुहुन्छ अथवा एक्सचेन्जमा लिस्ट गरिदिनुहुन्छ, अथवा एउटा ग्रुप अफ पिपल 10-12 जनाको चाहिँ एउटा ग्रुप बनाउनुहुन्छ। त्यो ग्रुपले चाहिँ विभिन्न सेलिब्रिटीहरूलाई पैसा तिरेर एक एक मिनटको अथवा चाहिँ 50-50 30-30 सेकेन्डको भिडियो बनाएर यो कोइन एकदमै राम्रो छ भनेर किन्न लगाउँछु। म 2-4 हजार अथवा 5-7 हजार अथवा 10,000 20,000 डलर खर्च गरिदिन्छु यो कोइन एडभर्टिजमेन्टको लागि। कुनै पत्रिकालाई पैसा दिन्छु, ल यस्तो लेखिदिया भनिदिन्छु, कुनै युट्युबरलाई पैसा दिन्छु, ल यसरी बढाइ चढाइ गरिदिया भनिदिन्छु, मेरो कोइन प्रचार गर्छु। मेरो नेट एक्सपेन्सेस भनेको कोइन मात्रै बनाउनको लागि 15-20 डलर, एडभर्टिजमेन्ट यताउता गर्नको लागि अर्को चाहिँ 10-20 हजार डलर, भनौँ 50,000 डलर मैले खर्च गरेँ भने पनि म 1000 जना मान्छे मैले बटुल्न सकेँ र यो कोइनको प्राइस मैले फिक्स गर्न मिल्छ। केही डलर मैले यो कोइन राखेँ भने ती 1000 जना मान्छेले अरू मेम्बर बनाउँछन्, ती मेम्बरहरूले अरू मेम्बर बनाउँछन्, गर्दै गर्दै एउटा चेन बिजनेस खुल्छ। अनि जब मलाई चाहिने जति पैसा मेरो हातमा जम्मा हुन्छ त्यस पछाडि म गायब हुन्छु मार्केटबाट। तपाईँको र तपाईँले लगाएका अरू सबै मान्छेहरूको जति पैसा लगानी भएको थियो त्यो पैसा सबै डुब्छ। अनि त्यस पछाडि अहिले कोइन स्पेसल्ली क्रिप्टोमा मान्छेहरूले लोभ गरेर रातारात 5 टाइम्स इन्क्रिज हुन्छ, डेली बोनस आउँछ, यो हुन्छ ऊ हुन्छ, फलानु सेलिब्रिटीले प्रचार गर्यो अरे, यो पनि लागेको छ अरे, ठुल्ठुला बिजनेसम्यानहरू लागेका छन् अरे, ती सबै पेड प्रमोसनहरू हेरेर आफूले रिसर्च नगरिकन पैसा हाल्दाखेरि धेरै मान्छेहरूले पैसा डुबाएका छन्। मेरो पर्सनल म्यासेजमा पनि धेरै साथीहरूको चाहिँ म्यासेज आइरहेको छ कि मैले यसरी चाहिँ विश्वास गरेर पैसा हालेँ, मेरो पैसा खाएर भाग्यो भन्ने खालका धेरै मेसेजहरू आइरहेका छन्। त्यो अवेरनेसको लागि मैले यो भिडियो बनाएको हो। अब म एकछिनमा तपाईँलाई त्यसरी तपाईँले आफूले पनि त्यो कोइन कसरी बनाउने भनेर देखाउँदैछु, हेर्नु होला। र मैले यो अहिले भर्खर मैले देखाएको र मैले बनाएको यो कोइन तपाईँलाई किन्नुहोस् भनेको होइन, तर मान्छेहरूले यसै गरी कोइन बनाएर यसै गरी मान्छेहरूलाई चाहिँ ठग्ने नियतले केही समय चलाउने, कोइनको भ्यालु तलमाथि बनाउने, हिजो किनेको कोइन आज डबल भएपछि मान्छेहरू हौसिन्छन्, उनीहरूले अरू मान्छेलाई भन्छन्, गर्दै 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 तपाईँलाई चाहिने पैसा जम्मा भएपछि मान्छे भाग्छ। त्यो भएर मेरो रिक्वेस्ट तपाईँहरूलाई, सजेसन र रिक्वेस्ट के छ भने युट्युबमा आएका सबै प्रमोसनहरू स्टिभ वोज्नियाकले गरोस् कि अथवा वेबर XYZले गरोस्, पैसा तिरेर अनि यो यति भिडियो यति क्लिप बनाइदिए यस्तो बोल्दे भनेर चाहिँ बनाइदिएका पेड प्रमोसनहरू हुन्छन्। यसै सन्दर्भमा मैले 5-6 वटा लाइफ सेभिङ टिप्सहरू राखेर बनाएको 2 मिनटको एकदमै सर्ट भिडियो छ। त्यसको लिङ्क मैले माथि आई बटनमा पनि राखिदिएको छु र तल डिस्क्रिप्सनमा पनि छ, त्यो हेर्नुहोला। त्यो भिडियो नहेरिकन कुनै पनि क्रिप्टो करेन्सीमा इन्भेस्टमेन्ट नगर्नुहोला, तपाईँको लाइफ सेभर हो त्यो भिडियो। अब म देखाउँदैछु तपाईँलाई त्यो अघि मैले भनेको कोइन तपाईँले आफैले बनाउनु पर्यो भने कसरी बनाउने हेरौँ। र फेरि पनि मेरो रिक्वेस्ट छ, यो कसैलाई ठग्ने नियतले, कसैलाई जालसाजी गर्ने नियतले यसलाई प्रयोग नगर्नुहोला। यो इन्टरटेनमेन्टको लागि र एजुकेसनल पर्पजको लागि मात्रै प्रयोग गर्नुहोला। मात्रै मैले यो देखाउनुको उद्देश्य के हो भने मान्छेहरूले यसरी पनि क्रिप्टो करेन्सी बनाउँछन्, त्यसलाई एक्सचेन्जमा पनि लान मिल्छ, बेच्न पनि मिल्छ, मान्छेहरूलाई किनाउन पनि मिल्छ, पैसा तिरेर एडभर्टिजमेन्ट पनि गर्न मिल्छ, मान्छे फसाउन मिल्छ। तपाईँ नगर्नुहोला, यो एजुकेसनको लागि हेर्नुहोस्। अब यहाँ देख्दै हुनुहुन्छ मैले एउटा चाहिँ waves.exchange भन्ने एउटा चाहिँ प्लेटफर्म खोलेको छु। म यसमा लगइन गरिसकेको छु। पहिला लगइन गर्नुपर्छ तपाईँले। त्यति लगइन गरिसकेपछि अब तपाईँले यो वालेट भन्ने ठाउँमा जानुभयो भने क्रिएट एसेट भन्ने एउटा अप्सन छ। यहाँनिर क्रिएट एसेट्समा गएँ म। अब तपाईँको कोइनको नाम, तपाईँ कोइनको नाम के राख्ने हो त्यो कोइनको नाम राख्नु होला। नेपाल कोइन राख्न मिल्छ, डाँफे कोइन राख्नुहोस् अथवा डङ्की कोइन राख्नुहोस्, मिम कोइन, यसै पनि उसै पनि मिम कोइन, डङ्की राखिदिउँ। कसैले डग राखेको छ, कसैले शिवा राखेको छ, कसैले के राखेको छ, हामी डङ्की राखिदिउँ। अब यहाँ बढाइ चढाइ गरेर तपाईँको चाहिँ कोइनको बारेमा लेख्नु। This is the next generation project believe by millions of people, invest in metaverse, NFTs, blah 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 blah, एकदमै बढाइ चढाइ गरेर चाहिँ यसको राखिदिनुहोस्। कतिवटा कोइन जेनेरेट गर्ने, 100वटा, 1000वटा, 10,000, लाख, 10 लाख, करोड, जति तपाईँलाई जेनेरेट गर्न मन लाग्छ त्यति जेनेरेट गर्नुहोस्। डेसिमल पोइन्ट राख्नुहोस्, भयो। अब मेन कुरा के हो भने यहाँनिर तपाईँले चाहिँ वान वेब बराबरको पैसा तिर्नुपर्छ। वान वेब भनेको कति हो भन्दा जेनरली आज जति बेला म यो भिडियो रेकर्ड गर्दैछु त्यो बेलाको हिसाबले हेर्ने हो भने यो 15 देखि 20 डलरको हाराहारीमा पर्छ। त्यति पैसा गरेर जेनेरेट थिच्नुभयो भने your coin is now generated, done. हेर्नुभयो तपाईँले हाम्रो डङ्की कोइन जेनेरेट भइसकेको छ। मैले सेन्ड भनेर चाहिँ यो सेन्ड बटन थिचिदिएँ। यति गरिसकेपछि ओके, यो transaction is completed on the way, fantastic, we created the donkey coin. अब यहाँनिर हामीलाई चाहिँ त्यो कोइनको एसेट एड्रेस दिएको छ, भनेको त्यो एड्रेस चाहिँ अब हाम्रो कोइनको एड्रेस भयो। जे जे इन्फर्मेसन चाहिन्छ कोइन क्रिएसनको लागि सबै कुरा दिएको छ। We are done. अब म पोर्टफोलियोमा गएर त्यो कोइन कस्तो देखिन्छ भनेर तपाईँलाई चाहिँ पोर्टफोलियो देखाउँदैछु, हेर्नु होला। पोर्टफोलियोमा हाम्रो चाहिँ कोइन रेडी छ। हामीले अघि भर्खर क्रिएट गरेको चाहिँ मैले 100K create गरेको थिएँ, 100K छ। त्यो कोइनको बारेमा सबै इन्फर्मेसन हेर्नुभयो भने पऱ्यो भने त्यहाँ जानुहोस्, होइन भने donkey coin is ready, send गर्नुहोस्, रिसिभ गर्नुहोस् अथवा एक्सचेन्जमा लानुहोस्। अब हामी एक्सचेन्जमा छौँ। एक्सचेन्जमा भनेको अब अरू मान्छेहरूले पनि यसलाई किनबेच गर्न मिल्छ। त्यहाँ बाईको बटन छ, त्यहाँ सेलको बटन छ। तपाईँ बाई गर्ने कि सेल बटन गर्ने कि तपाईँले आफूले अब यसको प्राइस मेनिपुलेट गर्न मिल्छ। जति प्राइस राख्न मन लाग्छ, मान्छेहरूले किन्दै गयो भने बढाइदिँदै जान पनि मिल्छ अथवा किन्दै गयो भने घटाइदिँदै जान पनि, घटबढ पनि भइरहेको छ। तपाईँले आफूले बिहाइन्ड the scene बसेर यो कोइनको चाहिँ प्राइस मेनिपुलेट गर्न सक्नुहुन्छ। अब तपाईँले फेन्टास्टिक छैन त? यसै गरी मान्छेहरूले ठग्छन्, होसियार बस्नु होला भन्नको लागि मात्रै मैले यो भिडियो बनाएको हो। आशा छ तपाईँलाई यसले केही न केही ज्ञान दियो होला। फेरि पनि यो सोसल अवेरनेसको लागि बनाएको मैले, यो झुक्याउनको लागि, बदमासी सिकाउनको लागि होइन। यसलाई त्यसरी प्रयोग नगर्नु होला। कस्तो लाग्यो यो भिडियो तल कमेन्टमा लेख्नु होला। मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूको बिचमा पुर्याउनको लागि, अवेरनेसको लागि सेयर गरिदिनु होला। अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि नमस्कार, धन्यवाद, बाई बाई।